डेडमेन छ। यो डेडमेनमा चाहिँ यति बेला आज के गर्नुपर्ने
त्यो लट्ठा तानेर डेडमेनमा घुसाउनु पर्नेछ।
ए त्यो पछाडिपट्टिको डेडमेन।
अनि सिधा सिधा यो छ नि।
ल साथीहरू, यति बेला यो आशिष ढलाईको लागि चाहिँ नि फर्मा सेटिङको कार्य भएको छ, यहाँ हिजै भएको छ। र दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी दार्चुला पुल निर्माणको लागि चाहिँ नि श्रमदाता आएर बस्ने क्याम्पमा यति बेला हामी छौँ भनेदेखि यति बेला बिहानै यहाँ ब्रिफिङ गर्ने काम यति बेला भइरहेको छ। साथीहरू, तपाईँहरूले यहाँ देखिरहेका छौँ। विशेष गरेर चाहिँ सेफ्टी ब्रिफिङ, आजको कुन काम कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ नि उहाँले यहाँ छलफल गरिराख्नु भएको छ बिहानै।
धन्यवाद प्रसाद भाइ। यो पनि लिएर आएको थिएँ है, तर यो अब त्यस्तै हो, प्राविधिक कमजोरी भनौँ न। र अस्ति यो पनि गर्नुपर्ने, यो समय दिनुहोस्, हेल्प गरिदिनुहोस् ल। यो चाहिँ युके बस्नुहुने जेबी कन्दङवा, विष्णु कन्दङवा, धरान 7, हाल युके, उहाँहरूको ठेगाना। र यो चाहिँ 50 पिस टिसर्ट आएको छ। र यो चाहिँ स्थानीय श्रमदाताहरूको लागि भनेर के अरे उहाँदेखि पठाउनु भएको हो होइन। तर यहाँ बाहिरदेखि हाम्रो जुन हाम्रो क्याम्पमा बस्नुहुने श्रमदाताहरूको पनि टिसर्ट थिएन छ र त्यसले गर्दाखेरि उहाँहरूलाई उपलब्ध गराइयो। अब गल्ती भयो भने माफी पाऊँ। र हामीले यो स्पोन्सर गर्नुहुने जेबी कन्दङवा र विष्णु कन्दङवाको लागि धन्यवाद स्वरूप मजाले ताली बजाएर ल सबैले ताली बजाउँ है। हस् ल, धन्यवाद, धन्यवाद। ल
सहयोग।
हुन्छ, साइज चाहिँ योभन्दा सानो छैन है। हजुर ल
एकछिन है, मैले सबैजनालाई फेरि ध्यान केन्द्रित गर्न चाहेँ। गुड मर्निङ, जय श्रमदान सम्पूर्ण उपस्थितमा। ओभरअल सम्पूर्ण कुराहरू त हाम्रो अगुवा श्रमदाता प्रसाद सरले तपाईँहरू सामु बताइसक्नु भएको छ र आशा म पनि यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि हामी चाहिँ यो क्याम्पमा भएको जस्तो कि हाम्रो एउटा नियम छ, त्यो नियमभित्र बाँधेर हामी सबैजना होइन चलाउँ, प्रस्तुत हौँ। जस्तो कि 4G नजानु भनेको होइन, जानुपर्छ, तर कतिखेर जाने होइन, ड्युटीमा हामी कतिखेर जाने कतिखेर आउने, यी कुराहरूलाई चाहिँ अलिकति ख्याल गरौँ। मैले पनि यहाँहरू सम्पूर्णलाई चाहिँ त्यो पनि अहिले म मेरो तर्फबाट पनि अनुरोध गर्न चाहेँ। र सरस्वती म आज फेरि हामीलाई दुईजना व्यक्तिहरूले चाहिँ सहयोग पठाइदिनु भएको छ। म यहाँहरूलाई चाहिँ यो मिडिया मार्फत प्रस्तुत गर्न गइरहेको छु उहाँहरूको नाम। हिजो पनि मैले भनेको थिएँ, ज्ञानबहादुर विक हाम्रो मिडिया सरहरू त हुनुहुन्थ्यो, उहाँलाई हामीले छोटो सर्टकट बिदाई गरेर पनि पठाइसकेको छौँ। ज्ञानबहादुर विक भैरवबाट आउनुभएको थियो, बाइकमा बाइक चढेर आउनुभयो। उहाँको एउटा प्ले कार्ड पनि छ त्यहाँनिर ढोकानिर, उहाँले चाहिँ बाइकको अगाडि त्यो प्ले कार्ड राखेर आउनुभएको रहेछ होइन। यो पहिलोचोटि डुम्लिङ आइपुगेको बाइक हो उहाँको। उहाँले चाहिँ 2 दिन श्रमदान गरेर हामीलाई खाजा खानको लागि भनेर 3000 पैसा सहयोग दिएर जानुभएको छ। ज्ञानबहादुर विकलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी शशिकला सुनवार हुनुहुन्छ, उहाँ काठमाडौँदेखि। उहाँले पनि चिसो खानु है भनेर पहिला त हाम्रो प्रसाद सरसँग उहाँले कन्ट्याक्ट गर्नुभएको रहेछ। प्रसाद सरले मेरो नम्बर दिइसकेपछि मैले कुरा गरेँ उहाँसँग, कल गर्नुभएको थियो र उहाँले मलाई नै कल गरेर भन्नुभयो चिसोको लागि म सहयोग पठाइदिन्छु, चिसो खुवाइदिनु श्रमदातालाई भनेर। उहाँले पनि हामीलाई 5000 पैसा सहयोग पठाइदिनु भएको छ, उहाँलाई पनि ताली बज्नु। र शशिकला सुनवार काठमाडौँ, उहाँले पठाउनु भएको 5000। ज्ञानबहादुर विक र हाम्रो शशिकला सुनवारज्यूलाई चाहिँ हामी सम्पूर्ण श्रमदाता तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
कतिर गएर काम पनि भइसक्यो होला नि साथीहरू। त्योभन्दा हामी पहिला श्रमदानको एउटा श्रमदानको राष्ट्रगीत गाएर जान्छौँ ल। रेडी हो साथीहरू? ओके, नाच्दा पनि हुन्छ। नाच्ने त होइन, गाउने है।
ल है साथीहरू, यति बेला भने चाहिँ हामी कामतर्फ चाहिँ लाग्न आँटेका छौँ साथीहरू।
श्रमदाता हो, श्रमदाता हो, तिमी हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बचाउने श्रमदाता हो। घाम पानीले रोक्दैन, झिरपाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन,
ल अब भने चाहिँ यहाँबाट उहाँहरू कामतर्फ लागिसक्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू।
तिम्रो बाटो मुड्दैन।
ल दर्शकवृन्द, यति बेला सम्पूर्ण श्रमदाताहरू यहाँबाट चाहिँ कामतर्फ चाहिँ लागिसक्नु भएको छ साथीहरू।
यता त सामान यता आउनु, सामान यता। यो देखाउ देखाउ, यो भाँडाकुँडा छुट्यो यार।
ल यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला माथि के छन्, हाम्रो बिहानको चाहिँ माथि नै हुने गर्दछ।
खाली साथीहरू, खाली साथीहरू
त्यसो भएको हुनाले गर्दाखेरि यति बेला ल है डाडुसँग यति बेला नाच्ने काम विवश माइला मामा यसरी एकचोटि माइला मामा भनिदिनु न, माइला मामा। ल
छातीभरि देश बोकी पाखुरामा विश्वास लिए,
ल बाजासहित यति बेला हिँड्दै हुनुहुन्छ। ल ल
हो छातीभरि देश बोकी।
ल हेर्नुहोस् है, यति बेला खाना पकाउने भाँडासहित यहाँबाट हिँड्दै हुनुहुन्छ। यहाँ हितकाजी दाजु, पार्वती दिदी पनि लागिसक्नु भएको छ। हाम्रा सागसब्जीहरू जे जे छन् खानेकुरा यी चिजहरू चाहिँ यसरी
झिक्या झिक्या तिमीलाई मिस्टर लिम्बू।
सबैजना लागु है, लागु।
ल लाग्यो है।
आज पारिबाट लट्ठा लाउने अनि गिटी र
ल ल साथीहरू, यति बेला यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यति बेला चाहिँ यहाँबाट लिएर चाहिँ नि यति बेला अगाडि जाँदै हुनुहुन्छ है त। ल यति बेला अमृत दाजुले फेरि यहाँ चाहिँ नि स्टिल डेक लिएर जाँदै हुनुहुन्छ है। ल ल ल ल साथीहरू, यसरी चाहिँ नि उहाँहरू पुल निर्माण स्थलतर्फ श्रमदान गर्न उहाँहरू यहाँबाट चाहिँ यसरी अगाडि बढ्दै हुनुहुन्छ साथीहरू, तपाईँले अगाडि देख्न सक्नुहुनेछ। ल यसरी चाहिँ उहाँहरू यहाँबाट काममा पुग्न लागि सक्नु भएको छ साथीहरू।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै।
ल ओहो, ल ल मिति,
म भर्खरै आएको।
श्रमदान गर्न आउनुभएको?
श्रमदान पनि गर्न आएको अनि श्रमहरूलाई नास्ता पनि खुवाउनु आएको।
ए हे, के छ आज नास्ता चाहिँ?
आज नास्ता चाहिँ मैले आलु ओसेर लिएको छु, नमकिन चिया, त्यही भएर अरू त के गर्नु सकिन्छ।
अँ हो,
टाढादेखि दाइ नमस्ते।
हजुर हजुर, हाम्रो मितिनी दिदी हुनुहुन्छ है उहाँ चाहिँ।
त्यही भएर अनि यहाँ भर्खरै पुगेको म पनि।
घर
हजुर खाजा लिएको छु मैले आज।
तपाईँ चाहिँ यहाँ घर कहाँनिर?
मेरो घर उता गोठान, घट्टे गोठान।
घट्टे गोठान है।
हजुर
हो, तपाईँको मितिनी पनि आउनु भएको छ नि त?
हजुर, मितिन पनि आएछन्, भेट भइसक्यो।
हो, भेट भइसक्यो? मितिनीकै कारणले गर्दाखेरि आज यहाँ चाहिँ खाजा नास्ता ल्याउनु भएको हो त होइन?
त्यस्तो होइन, म त मितिनको कारणले भनेको होइन, सबैको लागि।
सबैको लागि हो।
अरू सबै आफ्नै हो नि त, मितिनी मात्र आफ्नो होइन, सबै हो।
कति बेला खाजा खान पाउँछ तपाईँले ल्याउनु भएको यो?
अब 10 बजेतिर अहिले पकाउँछु म।
10 बजी अहिले पकाउनुहुन्छ?
हजुर, चिया अब घरदेखि टाढा भयो, यहीँ पकाउँ कि भनेर सबै सामान सरमजान लिएर आएको छौँ।
हजुर, एक्लै आउनु भएको छ कि तपाईँसँग अरू पनि?
बुढा पनि छन्, मेरो बुढा आएको छन्।
ए हो, ए हे, ल गजब।
हजुर,
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम राजेश्वरी रावत।
ओहो, ल आज चाहिँ विशेष गरेर चाहिँ श्रमदाताहरूलाई खाजाको व्यवस्थापन चाहिँ उहाँले गर्नुभएको रहेछ है त।
हजुर हजुर हजुर,
ल धेरै धेरै धन्यवाद। तपाईँको खाजा एकछिन पछाडि हामी पनि खानेछौँ, त्यो टेस्ट लिइसकेपछि फेरि तपाईँसँग हामी जोडिनेछौँ है त, है कुराकानी गर्नेछौँ है त।
हुन्छ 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 हुन्छ, thank you,
हस् हस्।
हस्, धन्यवाद।
thank you.
ल है साथीहरू, अब भन्ने चाहिँ हामी फाइनली
कुर्सीमा नबसी त चित्तै बुझेन नि त।
यो कुर्सीमा बस्दै हुनुहुन्छ भनेदेखि यो काठको कुर्सी, हामी फाइनली यति बेला चाहिँ नि दक्षिणपट्टिको जगमा यति बेला आइपुगेका छौँ साथीहरू। ओहो, ल यहाँ त हिजो त व्यापक काम भएछ नि त साथीहरूलाई, हेर्नुहोस् त। ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यो दक्षिणपट्टिको डेटमेन्टको ठिक अगाडिपट्टि रहेको जुन चाहिँ यो टावरको निर्माण कार्य चाहिँ यति बेला हिजो यति गर्नुभएको रहेछ। यो विशेष गरी निकै नै हाइटमा ल्याउनु भएको छ र विशेष गरी यो लगभग 1 फुट जति उठाएपछि उहाँहरूले फेरि ढलाइ कार्य चाहिँ गर्नुभएको रहेछ यहाँ।
यहाँ नपुग्नु है, पानी नहाल्नु ढुङ्गा
ल यति बेला क्युरिङ गर्ने काम चाहिँ उहाँले गरिराख्नु भएको छ साथीहरू। यो चाहिँ विशेष गरी टावर हो, गाह्रो गाह्रो यसरी चाहिँ नि हिजो उठाइसक्नु भएको छ। ल हेर्नुहोस् है यहाँ। र विशेष गरेर रातको पानीले आएर चाहिँ यसलाई बिगार्ला कि भनेर उहाँहरूले चाहिँ यो टप्लिङ लगाएर चाहिँ नि यसलाई चाहिँ सेभ गर्नुभएको रहेछ। यो स्याडल हो, यो वारिपट्टि राखिएको यो स्याडल। र यो पछाडिपट्टिको यो अत्यन्तै ठुलो यो भयङ्कर डेडमेन छ। यो डेडमेनमा चाहिँ यति बेला क्युरिङ गर्ने काम चाहिँ नि धमाधम भइरहेको छ। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुन्छ जर्किनबाट चाहिँ पानी हालिराख्नु भएको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
अझै पानी भेला पार्नुपर्छ। फुल फुल हाल्नु न, फुल।
ल क्युरिङ गर्ने काम चाहिँ नि यसरी।
भाइ छोड है, के हो फेरि?
दिनु न उहाँलाई, दिनु सरलाई दिनु न,
त्यसो गर्ने होइन के, फ्यालिनु सबैतिर दिन्छ।
धन दाजु उहाँलाई दिनु न हौ।
उता दिनु नि धन्दै मैले दाइ उता पास गर्नु
पास गर्नु पर्दैन के, मान्छे झुक्किएर खेर पाल्ने परतिर काम गर्दा हुन्छ त, एउटा यहीँबाट फ्याल्दा हुन्छ के। यो पानी जति धेरै छ्याप्यो उति राम्रो हो।
छेप्ने हुँदैन नि त। अब
यो डमी।
पानी छेप्ने होइन हौ, जमाउनु पर्छ पानी।
जमाउनु चाहिँ पर्छ।
ख्याप्ने मात्रै कुरा गर्छ।
जमेन है।
आज के गर्नुपर्ने आज?
त्यो लट्ठा तानेर डेडमेन्टमा घुसाउनु पर्ने छ।
ए त्यो पछाडिपट्टिको डेडमेन्ट
अनि सिधा सिधा यो छ नि 1 2 3 नम्बर हेरेर त्यो लट्ठा यसरी
कति तन्काउनु पर्यो?
रोमा राख्नुपर्ने छ।
अलिक निकै माथि पुग्ने गरी माथि।
उता होइन, उता पुग्ने गरी तान्ने, पछि त मेसिनले तान्छ नि।
ए
डेडमेन्ट ढलाइ गर्दाखेरि यो जस्तै यता खुम्चिने तरिकाले
ए ए ए भनेपछि पारिपट्टिको डेडमेन्ट ढलाइको लागि पहिला लट्ठा लगाइसक्नु पर्यो, त्यसको लागि चाहिँ पारी जाँदै हुनुहुन्छ अहिले।
पारी गएर चाहिँ यो सिधा सिधा राख्नु पर्यो कि यसको लाइन यता छेउमा।
सुरुमा मिलाउनु पर्यो, कति कति नम्बरको हो त्यो सबै मिलाउनु पर्यो।
हो एकदमै त्यही नमिलाई त हुँदैन नि त।
ल यति बेला अब चाहिँ यहाँ आज यहाँ काम हुन्छ कि हुँदैन?
ए यो त अहिले भरे सेटिङ हुन्छ, अनि त्यस पछाडि मात्रै यो पिलरको चाहिँ यो ढलाइ गर्नुपर्ने छ फर्मा बनाएर।
हजुर, अहिले जस्तो यहाँ हामी स्याडल देख्दैछौँ, यो स्याडल पनि यो राखिहाल्नु पर्ने हो यो खास।
अहिले त यो होइन राख्नु अहिले त किचिन्छ, भत्किन्छ नि त।
यो कति दिन पछाडि राखिन्छ यसरी?
अहिले चाहिँ यतै साइडबाट राख्ने। यो त 10-15 दिन अझै 9-10 दिन त राख्नु पऱ्यो नि।
भनेपछि त्योभन्दा अगाडि चाहिँ यहाँ काम अगाडि बढ्दैन है अब।
होइन बढ्छ नि, यो वाल त टावर त बस्छ नि त।
ए यो त बिच ए ह यस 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 यस। ल दर्शकबिन, यति बेला मैले भर्खरै मात्रै जाने, मैले यो बिचमा चाहिँ यो स्याडल छ, स्याडलभन्दा यता टावरमा मात्रै काम हुन्छ, यो बिचमा हुँदैन साथीहरू।
यो वाललाई होइन,
वाल चाहिँ आजदेखि उठ्छ नि होइन?
होइन उठ्दैन।
उठ्दैन है?
यो आरसिसी ढलाइ चाहिँ हुन्छ यो लिमको लागि के।
ए आशिष। ल साथीहरू, यति बेला यो आशिष ढलाइको लागि चाहिँ नि फर्मा सेटिङको कार्य अगाडि बढ्ने भन्ने खालको कुरा छ र सबैजना श्रमदाताहरू यति बेला आइराख्नु भएको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ भने। र विशेष गरेर चाहिँ पारिपट्टि आज काम हुने भन्ने खालको कुरा पनि छ, जहाँ चाहिँ लट्ठालाई चाहिँ सोझ्याउने काम अथवा लट्ठालाई सघाल्ने काम हुने भन्ने खालको कुरा पनि छ। ल आइपुग्नु भयो?
हजुर।
ल ल ल सुनिल दाजु आइपुग्नु भयो?
ल आइपुगेँ आइपुग्यो आइपुग्यो।
कुकम्यान तपाईँ सेफ हो नि त, तपाईँ त है यहाँको त वरिष्ठ सेफ हो तपाईँ।
होइन होइन, सघाउनेको लागि मात्रै ठिकै छ, एकदम ठिक छ, एकदम ठिक छ।
के छ दाजु, कस्तो छ अहिले तपाईँले काम गरिराख्नु भएको छ? तपाईँले आत्मसन्तुष्टि मिलिराखेको छ?
सन्तुष्टि नै छ नि, सन्तुष्टि नभए त अस्ति नै फर्किहाल्थ्यो नि। अहिलेसम्म बसेको छ, ढुक्कसँग बसेको छ।
फर्किहाल्नु थियो।
अब जिउले थामिलेसम्म काम गर्ने हो, नसकेपछि त के गर्ने र, त्यो फर्किने हो।
हजुर, भनेपछि अहिलेसम्म जसरी तपाईँले काम गरिराख्नु भएको छ सन्तुष्टि, आत्मसन्तुष्टि।
अहिलेसम्म ठिक छ, एकदम सन्तुष्टि छ, आत्मसन्तुष्टि छ।
अब कति दिन रहनुहुन्छ?
त्यही त जिउले आफ्नो शरीरले जतिसम्म गर्न सक्नुहुन्छ त्यतिसम्म गरिन्छ होइन।
आज तपाईँ यहाँ जसरी श्रमदान गर्नुमा आउनु भएको छ नि, यो तपाईँ आफै मन खुसीले आउनु भएको कि कसैले परिवारमा चाहिँ जानुपर्छ त्यहाँ भन्ने कि
मन खुसीले हो, होइन होइन, तब परिवारले चाहिँ जाने भनेर चाहिँ पठाएको छन्।
कसले भन्नुभएको? छोराले भन्नुभएको छ कि छोरीले भन्नुभएको छ कि सबैले?
मेरो छोरा छोरी श्रीमती सबैले जानुस् जानुस् भनेरै।
कहाँ हुनुहुन्छ भाउजू? भाउजू कहाँ हुनुहुन्छ?
भाउजू त हङकङमा।
लु सम्झिदिनुहोस् न यहाँदेखि, यो भिडियो हेर्दै हुनुहुन्छ होला होइन? भाउजूलाई
उहाँलाई चाहिँ मेरो श्रीमतीलाई धेरै धेरै धन्यवाद, मलाई यहाँसम्म गरेर।
एकचोटि फ्लाइङ किस पनि गर्नु न।
ए त्यो चाहिँ नगर्नु, त्यो बुढेसकालमा अब फ्ल्याङ्किस I love you बुढिया भनिदिन्छु होइन, त्यो चाहिँ भनिन्छ।
होइन के भयो त अनि यत्रो यत्रो बाटो?
फ्ल्याङ्किस भनेको त अहिले केटाकेटीको जमाना हो, अब बुढेसकालमा।
फेरि एकचोटि भनिदिनु न,
ल है, सम्झिरहेको छु म बुढियालाई धेरै धेरै।
नामसहित भनिदिनु न, नामसहित भाउजूलाई।
मेरो बुढीको नाम चाहिँ लक्ष्मी लिम्बू होइन, साउदेन हो ऊ चाहिँ, थरू साउदेन लुम्फुवा, अहिले साउदेन लुम्फुवा लक्ष्मी लिम्बूलाई सम्झिरहेको छु।
तपाईँ लुम्फुमा? हजुर,
अब धेरै उहाँ आइएको छ, काम नआत्तिनु, राम्रैसँग छु, सन्चै छु, सुविधै छु, ठिक छु होइन।
ठिक छु।
अब नसकेकोलाई फोन गरेर फेरि भनौँला, कुरा गर्दै गरौँला होइन। ल त्यही हो अब कुरा। म चाहिँ खानातिर ढिलो हुन्छ लाग्यो।
हस् हस्।
हस् त है, धन्यवाद।
सुनिल लुम्फुवा हुनुहुन्छ उहाँ चाहिँ सुन्दर हरैँचाबाट चाहिँ नि निकै लामो समयदेखि चाहिँ उहाँहरू चाहिँ यहाँ श्रमदाताको लागि चाहिँ नि खाना पकाउने, खानाको म्यानेजमेन्ट गर्ने काम चाहिँ उहाँले किचनमा गरिराख्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है, अहिले भर्खरै उहाँले हङकङमा हुनुहुँदो रहेछ भाउजू, उहाँलाई पनि यहाँबाट सम्झिसक्नु भएको छ, I love you भनेर यहाँदेखि सन्देश पनि पठाइसक्नु भएको छ। ल यति बेला यहाँ तपाईँहरूले गारा देख्न सक्नुहुन्छ, यो हिजै उठाइएको गारा हो यो। अनि यो बिचमा चाहिँ यसरी ढलाइ गर्ने काम पनि भएको छ, यहाँ हिजै भएको छ। र विशेष गरी यो चाहिँ अब यो पिलर ढलाइको लागि चाहिँ नि अब भने हुने भन्ने खालको कुरा छ आज। ल सम्पूर्ण दर्शकवृन्द, यसरी चाहिँ काम अगाडि बढिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसरी अगाडिपट्टिको यो टावर उठाउने काम तीव्र गतिमा भइरहेको छ।